आज चाहिँ म भाँडगाउँतिर गइरहेको छु, विशेष त्यहाँ मान्छे लिनुको लागि। एक दिन फाक्तेपुस्ताबाट एउटा साथी आउँदैछ, त्यही भएर चाहिँ लिन जाँदैछु। अहिले चाहिँ भनेको बडारेदेखि अलि परतिर मजा पुग्न लागेको छु। र अहिले बाटोमा हिँडिराखेको छु। पानी पनि झन् झनै पर्न लागेको छ, अनि पर्न पर्न खोज्दैछ, गर्मी पनि भइराखेको छ। म चाहिँ एकदम हतार हतार नाम्लोसँग कुदिराखेको छु बाटोमा। र देख्न सकिन्छ पानी पर्न लागेको छ र बाटोमा चाहिँ हिँडिराखेको छु। अहिले धानहरू पाक्न लाग्यो, घाम पनि लागिरहेछ, पानी पनि पर्न लाग्दैछ। अहिले चाहिँ एकदम धावा धावा कुदिराखेको छु। अलिकति उकालो गोरेटोमा चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ कुद्नु पनि। पानी निकै बाक्लै पर्न थालेको छ अहिले। लगभग निकै ठुलै आउला जस्तो गरिराखेको छ पानी चाहिँ। म चाहिँ एकदम धावा कुदिराखेको छु। पानीले निकै कुट्ला जस्तो चुट्ला जस्तो गरिरहेको छ अहिले। अहिले चाहिँ म एक्लै छु नाम्लोसँग। यो चाहिँ बाटो चाहिँ लगभग मरेमर हुँदाखेरि हिँड्ने बाटो थियो पहिले। आज लगभग 8-9 वर्षपछि यो बाटो हिँड्यो। आज यहाँ साथी चाहिँ ल्याउने क्रममा र साथीहरू आइपुगेको छैन, म चाहिँ यहीँ पर्खिराखेको छु। चाहिँ ठाउँ चाहिँ भनेको बडारे मा हो। यहाँ यस्तो छ, बाँसै मात्रै छ, देख्न सकिन्छ बाँसहरू। पानी परिरहेको छ अहिले चाहिँ। म चाहिँ एकदम गर्मी भएर भारी बिसाएर साथी पर्खिरहेको छु। यो बाँसहरू हो। यहाँ पहिले सबै सुन्तलाहरू हुन्थ्यो, तर अहिले चाहिँ सुन्तला मारेर अलैँची लगाइएको छ। र यहाँ जहिले पनि स्कुलबाट आउँदाखेरि, फर्केर आउँदा, स्कुलबाट आउँदा सुन्तला झारेर खाइन्थ्यो भन्नु कि चोरेर खाइन्थ्यो भन्नु, खानु चाहिँ खाइयो है।